नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, पछिल्ला केही वर्ष यता नेपालले जलवायु परिवर्तनको गम्भीर असर भोगिरहेको छ। असामान्य वर्षा, खडेरी, हिमताल विस्फोट र बाढी पहिरो जस्ता घटनाहरूले हाम्रो जनजीवनमा ठूलो क्षति पुर्याइरहेका छन्। विश्वको औसत तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियस पुग्दा पनि नेपाल जस्ता अल्पविकसित र पहाडी मुलुकहरूले यसको सबैभन्दा ठूलो मूल्य चुकाउनु परिरहेको छ। कहाँ कतिखेर के विपत्ति आइलाग्ने हो कसैले अनुमान गर्न नसक्ने अवस्थाले नागरिक जीवन हार गुहारको अवस्थामा व्यतीत हुने गरेको छ। सरकारले जोखिम न्यूनीकरणका लागि तयारी गर्ने भन्दा पनि विपद पछिको उद्धार र राहतमा मात्रै चासो दिने गरेको छ। विपद बाजा बजाएर आउँदैन, तर हामीले पूर्व तयारी गरेमा विपदबाट हुने क्षति भने अवश्य न्यूनीकरण गर्न सकिन्छ। विपदबाट जोगिन के कस्ता पूर्व तयारी गर्न सकिन्छ, क्षति कम गर्न के के सावधानी अपनाउन सकिन्छ, हो यिनै विषय उठान गर्नेछौँ आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, वर्षेनी नेपालले जलवायु परिवर्तनका कारण सृजित घटनाबाट ठूलो क्षति बेहोरिरहेको छ। गएको असार 24 गते मात्रै रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भयो। हिमतालको विकास, बाढी, पहिरो र मनसुनी वर्षा सम्बन्धी लगायतका विषयमा रियल टाइम जानकारीको अभावमा धेरै नोक्सानी हुने गरेको छ। हामीले विपद पूर्व गर्नुपर्ने व्यवस्थापन र तयारीको काम नगर्दा ठूलो जनधनको क्षति बेहोर्दै आएका छौँ।
नेपाल भूबनोट र भौगर्भिक विशिष्टताका कारण जलवायु परिवर्तनको उच्च जोखिममा रहेको राष्ट्र हो। उच्च तापक्रम, बेमौसमी वर्षा, अति वर्षा तथा सुक्खापन, हिउँ पग्लने, हिमताल फुटेर बाढी आउने लगायत जोखिम बढेको छ। जर्मन वाचले प्रकाशित गरेको क्लाइमेट रिस्क इन्डेक्स CRI 2025 अनुसार विगत 30 वर्षको अवधिमा जलवायु परिवर्तनका कारण प्रभावित हुने देशहरूको सूचीमा नेपाल 69औं स्थानमा रहेको छ। यसअघि 2021 को CRI रिपोर्टमा नेपाल 10औं स्थानमा रहेको थियो। एसियन डेभलपमेन्ट ब्याङ्कले त जलवायु परिवर्तनका कारण नेपालको वार्षिक कुल गृहस्थ उत्पादन GDPमै समेत असर पार्ने बताउँदै आएको छ। यसरी जलवायु परिवर्तनजन्य विपदबाट नेपालले वर्षेनी मानवीय तथा आर्थिक नोक्सानी बेहोर्दै आएको छ।
अहिले जलवायु परिवर्तनको जुन असर छ, जसले गर्दाखेरि जलवायुजन्य विपदहरू व्यापक रूपमा बढिरहेको छ। भर्खरै अहिले भइरहेको मनसुनलाई पनि हेर्दाखेरि अब मनसुन चाहिँ अत्यन्त धेरै अनियमित हिसाबले चाहिँ आइरहेको अवस्था चाहिँ देखिँदैन, हैन, यो नियमित भइराखेको छैन। एकदम धेरै ठुलो वर्षा पर्ने अथवा बाढी पहिरो अनपेक्षित ठाउँमा हुने, ढिलो सुरु हुने अथवा धेरै ढिलासम्म बस्ने जस्ता कारणले गर्दाखेरि यो जलवायुजन्य विपद चाहिँ बढिरहेको अवस्था छ।
आर्थिक वर्ष 2081-82 को मात्र तथ्याङ्क हेर्ने हो भने विपदजन्य घटनाबाट 628 जनाले ज्यान गुमाउँदा 51 जना अझै बेपत्ता रहेको सूची छ। यस्ता विपदबाट कुल 2 अर्ब 75 करोड 65 लाख 78 हजार रुपियाँ बढीको क्षति पुगेको रहेछ। हामीले यस विषयमा सूचना माग्दा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले यसरी वाट्सएपमा सूचना पठाइन्। कहिलेदेखि यसरी सरकारी कार्यालयले सूचना पठाउन थालेको हो, हामी अचम्ममा पर्यौं। UNDRR को प्रतिवेदन अनुसार नेपालले बेहोर्ने प्राकृतिक प्रकोपको कुल आर्थिक क्षतिमध्ये पहिरोबाट 32.5%, बाढी र डुबानबाट 21%, आगलागीबाट 12.5%, चट्याङबाट 11% र बाँकी अन्य प्रकोपबाट हुने गरेको छ। विगत 3 दशकमा नेपालले बाढीबाट औसतमा 9 अर्ब रुपियाँ बराबर, पहिरोबाट 1.5 अर्ब र भूकम्पबाट 9 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोरेको छ।
यसरी वर्षेनी नेपालले जलवायु परिवर्तनका कारण सिर्जित घटनाबाट क्षति बेहोरिरहेको छ। गएको असार 24 गते मात्रै रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भयो। यो बाढीमा परी 11 जनाले ज्यान गुमाउनु पर्यो भने 20 जना बेपत्ता छन्। बाढीले रसुवागढीमा मितेरी पुल बगाउँदा नेपाल चीन व्यापारिक नाका विच्छेद भएको छ भने टिमुरे भन्सार यार्डमा राखिएका 100 बढी गाडीहरू, जलविद्युत आयोजना र सडकमा क्षति पुर्याएको छ। यसले अर्बौंको आर्थिक क्षति पुगेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसीमोडका अनुसार तिब्बतमा रहेको सुप्राग्लेसियर लेक अर्थात् ढुङ्गा माटोको थुप्रोले ढाकिएको हिमनदीको माथिल्लो सतहमा बनेको ताल फुटेर यो बाढी आएको हो। यसअघि पनि सन् 2016मा तिब्बतमा 1 हेक्टरको हिमताल फुटेर नेपालको भोटेकोशी नदी प्रणालीमा 200 मिलियन डलरको क्षति पुगेको थियो, जसले 125वटा घर र एउटा जलविद्युत आयोजना बगाएको थियो। यद्यपि मानवीय क्षति भने भएको थिएन। त्यस्तै सन् 1981मा तिब्बतको झाङजाबो हिमताल फुटेर आएको बाढीले नेपालमा व्यापक क्षति पुर्याएको थियो। जलवायु परिवर्तन हिउँ पग्लनुको मूल कारण हो। यसले हिमताल फुट्ने जोखिम उच्च बनाएको छ। नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली तिब्बतबाट उद्गम हुन्छ, जहाँ धेरै जोखिमयुक्त हिमतालहरू अवस्थित छन्। खतराको उच्च जोखिममा रहेका 47 हिमताल मध्ये 25वटा तिब्बतमा छन्। तिब्बतमा हिमताल फुटेमा त्यसले नेपाललाई सिधै असर गर्छ। हिमतालको विकास, बाढी, पहिरो र मनसुनी वर्षा सम्बन्धी लगायतका विषयमा रियल टाइम जानकारीको अभावमा धेरै नोक्सानी हुने गरेको छ।
यो अब हामी टाइम बम चाहिँ हिमाल हाम्रो सिरानमा राखेर हामी सुतिरहेको छौँ कि जस्तो चाहिँ भान हुन्छ, किनभने कुन बेला कतिखेर कुन चाहिँ हिमताल विस्फोट हुने हो र त्यसले चाहिँ के विस्फोट गर्ने हो होइन। हामीले दुःख गरेर बनाएको पूर्वाधारहरू, पुल पुलेसा, बाटोघाटो, बस्तीहरू अनि कृषिजन्य चाहिँ अब खेतहरू भए र हाइड्रो पावर विभिन्न हिसाबले क्षति गर्ने भएको हुनाले अब त्यसलाई हामीले अत्यन्त मेन रूपले के भइरहेको छ भनेर चाहिँ अध्ययन गर्न जरुरी छ र त्यसलाई चाहिँ कम्तीमा पनि सम्बोधन गर्नको लागि भोलिको दिनमा त्यतिकै क्षति नहोस् भन्नको लागि अब तयारी चाहिँ रहन पर्छ।
हामीले विपद पूर्व गर्नुपर्ने व्यवस्थापन र तयारीको काम नगर्दा ठूलो जनधनको क्षति बेहोर्दै आएका छौँ। अन्तर सरकार समन्वयको कमी, सरकारवाला निकायबीचको समन्वयको कमी आदिले विपदबाट ठूलो जनधनको क्षति हुँदै आएको छ। विक्रम सम्वत 2071 साउन 17 गते सिन्धुपाल्चोकको जुरेमाथिबाट पहाड खसेर जुरेको सिङ्गो बस्ती पुरिँदा 145 जनाको ज्यान गयो भने सयौं मानिस विस्थापित भएका थिए। विक्रम सम्वत 2078 असार 1 गते सिन्धुपाल्चोकमै मेलम्ची नदीमा भयावह बाढी आएको थियो। उक्त बाढीले हेलम्बु र मेलम्ची क्षेत्रमा ठूलो विनाश निम्त्यायो, जसले गर्दा सयौं घर, पुल र सडकहरू बगाएको थियो। त्यस्तै विक्रम सम्वत 2065 भदौ 2 गते सप्तकोशी नदीको पूर्वी तटबन्ध नेपाल भारत सीमा नजिक फुटेर ठूलो बाढी आएको थियो। बाढीका कारण सुनसरी र सप्तरीका हजारौं घर डुबानमा परेका थिए र करिब 75,000 मानिस विस्थापित भएका थिए। अहिले पनि नेपालमा मनसुन जारी रहेको छ। सामान्यतया नेपालमा अङ्ग्रेजी महिना जुनदेखि अक्टोबरसम्म मनसुन रहने गर्दछ, तर जलवायु परिवर्तनका कारण विगत केही वर्ष यता मनसुन अवधिमा सन्तुलित वर्षा हुने गरेको छैन। त्यही कारणले विपदका घटनाहरू पनि स्वतः बढिरहेका छन्। आकस्मिक र अकल्पनीय वर्षा हुँदा विपद निम्तने गरेको छ। त्यही कारण तल्लो तटीय क्षेत्रका बासिन्दा ठूला त्रास र जोखिममा रहनुपर्ने बाध्यता छ। कहाँ कतिखेर के विपत्ति आइलाग्ने हो कसैले अनुमान गर्न नसक्ने अवस्थाले नागरिक जीवन हार गुहारको अवस्थामा व्यतीत हुने गरेको छ।
जलवायु परिवर्तनले पारेको नकारात्मक प्रभावको बारेमा मैले विश्व मञ्चहरूमा विश्व समुदायलाई ध्यानाकर्षण गर्दै आएको छु। हाम्रा यस क्षेत्रको हिमालबाट बग्ने नदीको पानी, वनबाट प्राप्त हुने अक्सिजन वा कृषियोग्य भूमिको उर्वरताले यहाँका 2 अर्बभन्दा बढी मानिसका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जीवनयापनमा योगदान पुर्याएको छ। तर यो जीवनयापनको आधार आज सङ्कटमा छ। विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसको हाराहारीमा पुगिरहँदा हाम्रो हिमालय क्षेत्रमा औसतभन्दा धेरै वृद्धि भएको छ।
तर विपदका समयमा माथिल्लो तटीय क्षेत्रमा हुने गतिविधिको सही सूचना र रियल टाइमबारे पूर्व जानकारी दिन सके धेरै हदसम्म जनधनको नोक्सानीबाट जोगिन सकिने देखिन्छ। विपद भइसकेपछि गरिने कामका लागि राहत उद्धारमा जुट्ने सङ्घ संस्था धेरै छन्, तर विपद पूर्व भने प्रभावकारी काम हुन सकेको छैन।
पक्कै पनि मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न तत्काल केही रणनीतिक र दीर्घकालीन कदमहरू चाल्नु अपरिहार्य भइसकेको छ। अब पनि हामीले प्रभावकारी कदमहरू नचाल्ने हो भने भविष्यमा यस्ता प्राकृतिक विपत्तिबाट झनै ठूलो हानि नोक्सानी बेहोर्नु पर्ने निश्चित छ। त्यसैले समयमै पूर्व तयारी र सावधानी अपनाउन अपरिहार्य छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विपद बाजा बजाएर आउँदैन भन्ने उक्तिलाई मात खुवाउने गरी विपदका सूचना प्रणालीको विकास गरिनु आवश्यक छ। नेपालले गरेको प्रयासमा चीन र भारतको साथ हुने हो भने तीन देशका भौतिक संरचना तथा नदी तटीय क्षेत्रका बासिन्दाले ज्यान जोगाउन सकिन्छ। अझ भन्ने हो भने नेपालको तराई क्षेत्रसँगै भारतका बिहार र उत्तर प्रदेशको अन्न भण्डार नोक्सान हुनबाट जोगाउन सकिन्छ। हिमालय क्षेत्रबाट उत्पन्न भएको नदीहरूमा हिउँ पग्लने मात्रा बढ्नु र हिमतालहरू विस्फोटन हुँदा ठूलो जनधनको क्षति हुने गरेको छ। नदी प्रणालीमा रहेका विद्युत गृहहरू जोखिममा रहेका छन्। यस्तो संरचनाहरूलाई जोगाउनका लागि दिगो व्यवस्थापनको विषयमा जोड दिनु आवश्यक छ।
नेपालमा हरेक वर्ष मनसुन सुरु भएसँगै बाढी, पहिरो र डुबानका घटनाहरू बढ्ने गर्छन्। यी विपदले वर्षेनी ठूलो जनधनको क्षति पुर्याइरहेका छन्। यद्यपि सरकारको प्रभावकारी पूर्व तयारीको अभावले गर्दा क्षति अझ बढेको देखिन्छ। यस अवस्थामा भविष्यमा हुने क्षतिलाई न्यूनीकरण गर्न सरकार र नागरिक दुवैले तत्कालै केही महत्त्वपूर्ण कदम चाल्नु आवश्यक छ। हाल नेपालमा विपदको जोखिमलाई कम गर्न केही प्रयासहरू भए पनि ती पर्याप्त छैनन्। विपद व्यवस्थापन सम्बन्धी कानुन र नीतिहरू बनेका छन्, तर तिनको कार्यान्वयन पक्ष कमजोर छ। पूर्व सूचना प्रणालीको विकास, विपद जोखिम न्यूनीकरणका लागि बजेट विनियोजन र जनचेतना जगाउने काममा सरकारले पर्याप्त ध्यान दिन सकेको छैन। विपदपछि राहत र उद्धारमा मात्र केन्द्रित हुने प्रवृत्तिले गर्दा हरेक वर्ष जस्तै समस्या दोहोरिने गरेको छ। त्यसो त प्रयास नै नभएको भने होइन। नेपालमा विपद व्यवस्थापनका लागि काम गर्ने धेरै निकायहरू छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एक विपद व्यवस्थापन सम्बन्धी काम गर्ने केन्द्रीय निकाय हो। यसले नीति निर्माण, योजना बनाउने र विपदको पूर्व तयारी, प्रतिकार्य, राहत र पुनर्निर्माणका सबै कामको समन्वय गर्ने गरेको छ।
प्राधिकरणको तर्फबाट पहिलो कुरा चाहिँ विपद जोखिम न्यूनीकरण गर्ने नै हो, सकेसम्म कम जोखिम होस् भनेर। त्यो भएको हुनाले हामीले जोखिम न्यूनीकरण गर्नका लागि एउटा त कहाँ कहाँ तपाईँको त्यो विपद आउन सक्ने ठाउँमा बस्तीहरू छ, त्यो बस्तीहरूलाई रिसेटलमेन्ट गर्नुपर्ने स्थिति कतिपय ठाउँमा होला। अनि त्यसै गरी यदि विपद आइहालेमा के गर्ने त भनेर आउनुभन्दा पहिले वार्निङ दिन सक्नु पर्यो। अनि त्यो दिनका लागि हामीले, मैले अगाडि यहाँलाई भने जस्तै हामीले हिमाली सेक्टरमा पनि अब यो अर्ली वार्निङको सिस्टमहरू बढी ठाउँमा जडान गर्ने, त्यो स्टेसनहरूको नम्बर थप्ने गर्नु पर्यो।
त्यस्तै विपदको समयमा उद्धार, राहत र सुरक्षा व्यवस्थाको जिम्मेवारी गृह मन्त्रालयको हुन्छ। यसले सबै सुरक्षा निकायहरूसँग समन्वय गरेर काम गर्छ।
जुन ठाउँमा हामीले पूर्व सूचना दिन सक्यौँ, पहिले नै एलर्ट गर्न सक्यौँ, त्यो ठाउँमा भारी वर्षा भएर पनि जनको क्षति भएको छैन, मानवीय क्षति भएको छैन। जुन ठाउँमा हामीले पूर्व सूचना दिन सकेनौँ, तुलनात्मक रूपले कम वर्षा हुँदा पनि मानवीय क्षति भएको छ।
यस्तै मनसुन सुरु हुनु अघि र मनसुनको समयमा बाढी र पहिरोको सम्भावित जोखिमबारे पूर्व सूचना दिन जल तथा मौसम विज्ञान विभाग पनि रहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि स्थानीय तह र प्रदेश सरकारहरूसँग समन्वय गरेर विपद व्यवस्थापनका कार्यहरूलाई प्रभावकारी बनाउन सहयोग गर्ने गरेको छ। प्रदेश र स्थानीय विपद व्यवस्थापन समितिहरूले आफ्नो क्षेत्रको जोखिमको नक्साङ्कन, पूर्व तयारी योजना र प्रतिकार्यका काम गर्छन्। तर यति धेरै सङ्घ संस्था र निकायहरू हुँदाहुँदै पनि यस्ता विपदका अप्रिय घटनाहरू भने हुने गरेका छन्।
र हामी एउटा कुरा के आज प्रतिबद्धता व्यक्त गर्न म चाहन्छु, भने 2030 सम्ममा 5 वर्षभित्रमा नेपालको प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति हामी सुनिश्चित गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो ढङ्गले तपाईँहरू काम गर्नुहोला भन्ने मेरो।
नेपालमा रहेको जोखिमयुक्त हिमताल फुट्ने घटना पत्ता लगाउने सेन्सरहरू पनि जडान गरिएका छन्। इम्जातालको तल्लो भाग र छोरोल्पा हिमताल क्षेत्रमा सेन्सर जडान गरी त्यसको रियल टाइम तथ्याङ्क नेपालले सार्वजनिक गर्ने गरेको छ। छोरोल्पा हिमताल नेपालका सबैभन्दा ठूला र जोखिमयुक्त हिमताल मध्ये एक हो, जुन पग्लिने क्रम वर्षेनी बढिरहेको छ। नेपालले जल तथा मौसम सम्बन्धी जोखिमहरूका लागि आफ्नै प्रभावकारी पूर्व सूचना प्रणाली विकास गरेको छ, जसमा समुदायहरूलाई SMS alert पठाउने गर्दछ। मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न तत्काल केही रणनीतिक र दीर्घकालीन कदमहरू चाल्नु अपरिहार्य भइसकेको छ, जस्तै सशक्त पूर्व सूचना प्रणालीको विकास। मनसुन सुरु हुन अघि नै जोखिमयुक्त क्षेत्रहरूमा बाढी र पहिरोको सम्भावित खतरा सम्बन्धी पूर्व सूचना प्रणालीलाई थप आधुनिक र प्रभावकारी बनाउनु पर्छ। बाढी आउनु अघि नै साइरन बजाउने वा मोबाइलमा SMS पठाउने जस्ता उपायहरू अपनाएर मानिसलाई सुरक्षित स्थानमा सार्न सकिन्छ। त्यस्तै पहिरोको मुख्य कारणमध्ये एउटा वन विनाश पनि हो। त्यसैले भूक्षय रोक्न वृक्षारोपण गर्ने र नदी किनारमा तटबन्ध निर्माण गर्ने कामलाई प्राथमिकता दिनुपर्छ। अव्यवस्थित सडक निर्माणले पनि पहिरोको जोखिम बढाएको हुँदा यसलाई नियन्त्रण गर्न पनि आवश्यक छ। त्यसैगरी विपदको जोखिमबाट बच्ने उपायहरूका बारेमा स्थानीय समुदायलाई तालिम दिनुपर्छ। समुदायलाई नै विपद व्यवस्थापनका लागि तयार गर्दा उनीहरूले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी रूपमा काम गर्न सक्छन्।
हामीले लामो समयसम्म एक हिसाबमा प्राकृतिक प्रकोपहरू भनेर जुन नाम राख्यौँ त्यसलाई अहिले चाहिँ जलवायुजन्य प्रकोप होइन, अझ यो त मानवको कारणले सृजित भएको। र यी सबै प्रकोपहरूलाई अहिले हेर्दाखेरि के देखिन्छ भने यस्ता खालका बाढी पहिरो होइन, यी त नियति थियो, पहिलेदेखि भइरहेको थियो, तर तिनीहरूको कति त्यो होइन कति दरमा भइरहेको छ, तिनीहरूको पुनरागमन कति धेरै हुन्छ र त्यसले गर्ने क्षति कति बढी हुन्छ, यी दुवै कुरा चाहिँ पहिलेको भन्दा बढ्ने छ भनेर वैज्ञानिकहरूले भनेको थियो र त्यही अवस्थामा हामी अहिले रहिरहेको छौँ।
विपद व्यवस्थापनमा सङ्घीय, प्रदेश र स्थानीय सरकारबीच उचित समन्वय हुन जरुरी छ। यसले गर्दा जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने, योजना बनाउने र कार्यान्वयन गर्ने काममा सहजता आउँछ। नेपालमा मनसुनजन्य विपद अब प्राकृतिक मात्र नभएर मानवीय लापरवाहीको परिणाम पनि हो। तसर्थ सरकारले विगतका गल्तीहरूबाट पाठ सिक्दै पूर्व तयारीमा विशेष जोड दिनुपर्छ।
यो विपदको व्यवस्थापन, विपदको जोखिम न्यूनीकरणको विषय सरकारको मात्रै विषय होइन है भन्ने ठाउँमा हामी पुगेका छौँ। र यदि यसलाई हामीले सरकारको मात्रै विषय, गृह मन्त्रालयको मात्रै विषय, प्राधिकरणको मात्रै विषय बनायौँ भने पनि हामी यो विषयसँग सामना गर्न सक्दैनौँ। यो समग्र मुलुकको विषय हो।
यस्ता विपदको सामना गर्न सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र र आम नागरिक सबैको सामूहिक प्रयास आवश्यक छ। यदि समयमै यी कदमहरू चाल्न सकिएन भने हरेक वर्ष हुने मानवीय र भौतिक क्षतिले देशलाई अझ पछाडि धकेल्नेछ।
हो दर्शकवृन्द, हामीले पूर्व सूचना प्रणालीको विकास गरेको अवस्थामा क्षति तथा हानि नोक्सानी हुन पाउँदैन। नेपालमा मनसुनजन्य विपद अब प्राकृतिक मात्र नभएर मानवीय लापरवाहीको परिणाम पनि हो। तसर्थ सरकारले विगतका गल्तीहरूबाट पाठ सिक्दै पूर्व तयारीमा विशेष जोड दिनुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिदेशीय रियल टाइम सूचना प्रणालीको संयन्त्र विकासका लागि सर्वप्रथम त दुवै छिमेकी मुलुकसँग तथ्याङ्क बाँडफाँडको आवश्यकता पर्छ। त्यसको लागि कूटनीतिक प्रयास हुनु आवश्यक छ। नेपालबाट चीन भ्रमणमा यो विषयलाई सरकारले समेट्नु पर्थ्यो, तर यस्तो हुन सकेन। अब निकट भविष्यमा नै भारत भ्रमणको तयारी रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना आदान प्रदानको संयन्त्र विकासको लागि एजेन्डा राख्नु आवश्यक छ। यसको लागि केही चुनौतीहरू रहेका छन् भने त्यसको गाँठो फुकाउन नेपालले भूमिका खेल्नु पर्दछ। दुवै देश जोड्ने नदीको मध्य भाग नेपालमा बग्ने हुँदा नेपालले समन्वयकारी भूमिका खेल्नु आवश्यक छ।
चीन र भारतले हिमतालको वर्तमान अवस्था, बाढी, पहिरो वा मनसुनी वर्षा सम्बन्धी रियल टाइम जानकारी अद्यावधिक नगराउँदा क्षतिको मात्रा चुलिँदो छ। नेपालको भौगर्भिक अवस्थिति र हिमालयन नदीहरूको उद्गमस्थल चीन र भारतको भूभागमा भएकोले उनीहरूको सहयोग बिना पूर्व तयारी अपुरो रहन्छ। नेपालको जल तथा मौसम विज्ञान विभागले साझा नदी प्रणालीमा रहेका हिमनदी तालहरूको स्थितिको रियल टाइम तथ्याङ्क उपलब्ध गराउन भारत र चीन दुवैलाई अनुरोध गर्दै आएको छ। तर नेपालले ठोस र सकारात्मक सन्देश भने पाउन सकेको छैन। नेपाललाई सूचना दिनुपर्ने महाकाली नदीको जलधारको 60% हिस्सा भारतमा पर्छ। भारतसँग भएका मौसम राडारहरू जसले नेपालभरि कभर गर्न सक्ने भए तापनि पूर्वानुमान मोडेल विकासका लागि तथ्याङ्क उपलब्ध हुन सकेको छैन।
अब हाम्रो द्विपक्षीय सम्बन्धमा पनि जलवायुको विषय चाहिँ अब प्रमुख एजेन्डा चाहिँ बन्नुपर्छ। यो देशभित्र पनि बन्नुपर्छ र सँगसँगै हामीले हाम्रा छिमेकीहरूसँग कसरी यसलाई चाहिँ यो विषयलाई उठान गर्ने, सूचना आदान प्रदान गर्ने कुराहरूमा होस्, एकले अर्कालाई सहयोग गर्ने कुरामा होस्, प्रविधिलाई चाहिँ आदान प्रदान गर्ने कुराहरूमा, जसले गर्दाखेरि क्षतिहरू चाहिँ समग्रमा हामीले त्यसलाई न्यून गर्न सकियोस् भनेर अब हामीले काम गर्नुपर्ने चाहिँ अवस्था चाहिँ आएको छ।
खतराको उच्च जोखिममा रहेका 47 हिमताल मध्ये 25वटा तिब्बतमा छन्। तिब्बतका हिमताल फुटेमा त्यसले नेपाललाई सिधै असर गर्छ। यस्तो जोखिम भए पनि यी तालहरूको वास्तविक अवस्थाबारे आपसमा सूचनाको आदान प्रदान नहुँदा समस्या थपिएको हो। औपचारिक तथ्याङ्क आदान प्रदान संयन्त्रहरू बन्न सकेको छैन। सन् 2021 को जुनमा चीनले दोलखाका प्रमुख जिल्ला अधिकारीलाई इमेल मार्फत तामाकोशी नदीमा पहिरोले अवरोध भएको जानकारी गराएको एउटा घटना थियो, जसले मानिसको ज्यान जोगाउन मद्दत गरेको थियो। तर यो नियमित तथ्याङ्क आदान प्रदान प्रोटोकलको हिस्सा नभई एउटा अलग घटना जस्तो देखिन्छ। यो वर्षको मनसुन सुरु भए लगत्तै चीनले सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई चीनतर्फ भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कताका लागि फोन मार्फत जानकारी गराएको थियो। स्थानीय समुदायहरूले हिमालय क्षेत्रबाट बाढी कहिले आउँछ भन्ने अनुमान गर्न नसक्ने अवस्थामा यसरी प्राप्त हुने सूचना नै उनीहरूको लागि सुरक्षा कवच हुने गर्दछ। तर यस्तो सूचना आदान प्रदान गर्ने औपचारिक संयन्त्र नहुँदा जोखिम बढ्दो क्रममा छ।
हाम्रो र चीन सरकारको बिचमा चाहिँ संयुक्त नेपाल सरकार र चीन सरकारको बिचमा सहमति भएर कुनै एउटा फर्मल सिस्टम जसले चाहिँ उता डिजास्टर हेर्ने एजेन्सिजले हामीलाई यहाँ नेपालमा डिजास्टर हेर्ने एजेन्सीलाई या उता जलमौसम हेर्ने एजेन्सीले हाम्रो जलमौसम हेर्ने एजेन्सीलाई जसलाई दिए पनि केही फरक पर्दैन। यो दुईटा एजेन्सिजहरूका बिचमा चाहिँ रियल टाइम डेटा कति बेला के भइरहेछ त्यो इन्फर्मेसन चाहिँ नेपाललाई दिने र नेपालले पनि आफ्नो साइडको उता दिन हामीलाई त केही आपत्ति छैन, त्यो दिने व्यवस्था पनि चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
दक्षिण एसियामा जलवायु परिवर्तनसँग जुझ्न क्षेत्रीय सहयोगका लागि चुनौतीहरूमा राजनीतिक बाधा र एकीकृत तथ्याङ्क आदान प्रदान संयन्त्रको अभाव देखिन्छ। चीनसँग पर्वतीय प्रकोप व्यवस्थापनमा राम्रो अनुभव छ र नेपालमा ठूला पहिरोहरू व्यवस्थापन गर्न यसको प्राविधिक विशेषज्ञता अमूल्य रहनेछ। तर यस्तो सहयोग, नियमित अनुगमन र पूर्व सूचना प्रणालीका लागि दीर्घकालीन अन्तर्देशीय सहकार्यमा विस्तार गरिनुपर्छ। जलवायु परिवर्तनहरूले राष्ट्रिय सीमाको कुनै औचित्य राख्दैन। वर्षा लगायतका सबै जल तथा मौसम सम्बन्धी जानकारीका लागि अन्तर्राष्ट्रिय सहकार्य र रियल टाइम तथ्याङ्क आदान प्रदान हुन आवश्यक छ। तिब्बतबाट उत्पन्न हुने नदीहरू नेपाल हुँदै भारतीय भूमिसम्म नै पुग्ने गरेको छ। यस्तो नदीहरूमा हुने बाढीको जोखिम न्यूनीकरणका लागि तिनै मुलुकबीच पूर्व सूचना प्रणालीको विकासका लागि संयन्त्र निर्माण हुन आवश्यक छ। सूचना आदान प्रदानको समग्र अवस्था सामान्यतया हिमतालको विकास, बाढी, पहिरो र मनसुनी वर्षा सम्बन्धी जानकारी नेपालले भारतलाई प्रदान गर्दै आएको छ। धेरै खतरनाक हिमतालहरू तिब्बतमा रहेका छन् र ती तालहरू फुट्यो भने त्यसले नेपालमा प्रत्यक्ष असर पार्न सक्छ, जसले विगतका घटनाहरूभन्दा ठूलो क्षति पुर्याउन सक्छ। नेपालसँगै भारतमा समेत यसको ठूलो असर पर्दछ। 2023 को एक अध्ययनले हिमताल विस्फोटनको खतरामा रहेका क्षेत्रमा 15 मिलियन मानिसहरू बसोबास गरिरहेको देखाएको छ। मेकोङ नदी आयोग। मेकोङ नदी एसियाका 6वटा देश चीन, म्यानमार, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम भएर बग्छ। यी देशहरूबीच नदीको जलस्तर, बाढीको अवस्था र पानीको बहाव सम्बन्धी वास्तविक समयको रियल टाइम जानकारी आदान प्रदान गर्न एउटा साझा संयन्त्र छ। चीनले यस आयोगलाई जलविज्ञान सम्बन्धी डाटा प्रदान गर्छ, जसले गर्दा तल्लो तटीय क्षेत्रका देशहरूलाई बाढीको पूर्व तयारी गर्न सजिलो हुन्छ। The Rhine आयोग। युरोपको राइन नदी धेरै देशहरू स्विजरल्यान्ड, फ्रान्स, जर्मनी, नेदरल्यान्ड भएर बग्छ। यी देशहरूले बाढीको पूर्वानुमानका लागि जलस्तर र वर्षाको तथ्याङ्क नियमित रूपमा आदान प्रदान गर्छन्। यसले गर्दा कुनै एक देशमा अत्याधिक वर्षा हुँदा त्यसको असर तल्लो तटीय क्षेत्रमा कसरी पर्छ भन्नेबारे समयमै जानकारी पाउन सकिन्छ। यी उदाहरणहरूले देखाउँछ कि अन्तर्देशीय नदी प्रणाली भएका मुलुकहरूले मिलेर काम गर्दा विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सम्भव छ। त्यसैले नेपालको सन्दर्भमा भारत र चीन दुवैसँग मिलेर काम गर्न केही ठोस कदमहरू चाल्नु आवश्यक छ। नेपालले उच्च राजनैतिक तहबाटै भारत र चीनसँग हिमताल, बाढी र पहिरो सम्बन्धी जानकारी आदान प्रदानका लागि औपचारिक कूटनीतिक पहल गर्नुपर्छ।
होइन, कति अवस्थामा हामी रियल टाइम डेटा सेयरिङ भन्छौँ होइन, जसले गर्दाखेरि हुन लागेको अब क्षतिलाई हामीले चाहिँ पूर्व सूचना दिन सक्छौँ। तुलनात्मक रूपमा हामीभन्दा होइन हाम्रा छिमेकी राष्ट्रहरू यस्तो कुराहरूमा उहाँ केही कदम अगाडि हुनुहुन्छ प्रविधिको प्रयोग र अहिले त अझ हामीले हेर्दाखेरि यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगहरू लगायतका विषयहरूमा, त्यसले गर्दा त्यो सहकार्यलाई अहिले भइरहेकोलाई होइन स्वीकार्दै त्यसलाई अझ सम्मान गर्दै अब त्यस्ता खालका सहकार्यका दायराहरू अझ बढी बढाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ।
बाढी, पहिरो र हिमतालको अवस्थाबारे रियल टाइम डाटा आदान प्रदान गर्नका लागि एउटा साझा डिजिटल प्लेटफर्म वा पोर्टल बनाउनुपर्छ। यसमा तिनै देशका जल तथा मौसम विज्ञान विभागहरूले आफ्नो क्षेत्रको जलस्तर, वर्षा र हिमतालको अवस्था सम्बन्धी तथ्याङ्क नियमित रूपमा अद्यावधिक गर्ने व्यवस्था मिलाउनुपर्छ। यी कदमहरू चाल्न सकेमा नेपालले बाढी र पहिरो जस्ता विपदहरूबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्नेछ। यो केवल विपद व्यवस्थापनको विषय मात्र नभएर देशको सुरक्षा र जनताको जीवन रक्षाको महत्त्वपूर्ण सवाल पनि हो।
विपद एक अप्रत्याशित घटना हो जसले ठूलो मात्रामा जनधनको क्षति गर्छ। विपदबाट हुने जोखिम कम गर्नका लागि सामुदायिक स्तरमा पनि जागरुकता फैलाउनु र सबैले मिलेर काम गर्नु आवश्यक हुन्छ। विपदको पूर्व तयारी जति राम्रो हुन्छ त्यसबाट हुने क्षति पनि त्यति नै कम गर्न सकिन्छ। सरकारलाई मात्रै औँला ठड्याएर अब हुँदैन। हामी प्रत्येक नागरिकले पनि आफ्नो दायित्व बुझ्नुपर्छ। हामीले जलवायु मैत्री व्यवहार अपनाउनु, सकेसम्म वृक्षारोपण गर्नु र प्राकृतिक स्रोतको जगेर्ना गर्नु जरुरी छ। हाम्रो वातावरण हिमालय हाम्रो गौरव र हाम्रो पहिचान हो। यसलाई जोगाउनु हामी सबैको साझा जिम्मेवारी हो। यदि आज हामी मौन बस्यौँ भने भोलि हाम्रो अस्तित्व नै खतरामा पर्नेछ। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।